पार्ट 4 भ्लग साथीहरू, यो चाहिँ मेरो लास्ट भ्लग हो काठमाडौँ घुम्न जाँदाखेरको। अनि मावलाबाट बिदा भएर हामी चाहिँ दिदीहरूको घरतिर आइसक्यौँ। अनि दिदीहरूको घर आएर चाहिँ आराध्याको बाबा र म भएर समीपलाई पुर्याउन उसको होस्टेल गयौँ। अनि उसलाई होस्टेलमा छोडेर फर्केर आउँदा चाहिँ हामी बुढा नीलकण्ठको दर्शन पनि गरेर आएको है। आराध्याको बाबा र म चाहिँ, केटाकेटीहरू चाहिँ घरमै थियो। अनि दिनभरि हामी घरै बसिराख्यौँ। अनि बेलुकातिर भएपछि चाहिँ केटाकेटीहरूलाई यसो भाटभटेनी घुम्न लैजाउँ न त भनेर नजिकै रहेछ दिदीहरूकोदेखि चाहिँ, अनि भाटभटेनी घुम्न लिएर आयौँ। दिदी, म, आराध्याको बाबा, केटाकेटीहरू भएर चाहिँ अनि यहाँ आइरहेछौँ। अब यहाँदेखि चाहिँ सबै बचेकुचेको भिडियोहरू चाहिँ म यही एउटै भ्लगमा बनाएर सकाउँछु। यो चाहिँ मेरो लास्ट भ्लग हो है काठमाडौँ घुम्न जाँदाखेरको। अनि अब भोलिपल्ट बसन्तपुर दरबार स्क्वायर घुम्न गएको र ए होइन भक्तपुर दरबार स्क्वायर घुम्न गएको घर आउँदाखेरको भिडियो यसैमा बनाउँछु। एक घन्टा जति खेलेपछि केटाकेटीहरू चाहिँ यहाँ खाजा खाँदैछन्। अब भाटभटेनीबाट फर्केर चाहिँ मैले भिडियो बनाइनँ, यो चाहिँ भोलिपल्टको हो। अब भोलिपल्ट बिहान भइसक्यो। बिहानै कस्तो मजाले घाम लागिरहेछ है आँगनमा। अनि केटाकेटीहरू चाहिँ यहाँ बाहिर बसेर खेलिरहेछन्। अनि दिउँसो फेरि दिउँसो चाहिँ हामीहरू यता आयौँ क्या यो भक्तपुर दरबार स्क्वायर घुम्नलाई। दिदी चाहिँ अफिस जानुभयो, दिदीको अफिस लाग्यो आजदेखि। अनि भान्जीलाई लिएर आएर केटाकेटी अनि प्रसन्न हाम्रो अङ्कलको छोरा अनि हामीहरू दुईजना भएर चाहिँ अनि यतातिर घुम्न आयौँ। आज दिनभरि चाहिँ यहीँ घुमघाम गऱ्यौँ ओऱ्यौँ है। अनि बेलुका घर फर्केको थियौँ। दिनभरि यहीँ बसेर फोटो खिच्दा भिडियो बनाउँदा बनाउँदा है यत्तिकै क्या भिडियो बनाउँदै फोटो खिच्दै बस्या बस्या दिनभरि गरेर चाहिँ हामीहरू फर्केका। अनि यहाँ चाहिँ मैले एक दुईवटा भिडियो हालेको है, हामीले भिडियो कस्तो कस्तो भिडियो बनाएको थियौँ भनेर। अनि अब चाहिँ हाम्रो घर फर्किने बेला भयो साथीहरू। अनि यहाँ चाहिँ बुवा आमाले टिका लगाइदिँदै हुनुहुन्छ नानीहरूलाई। हाम्रो चाहिँ 12 बजेको टिकट, 12 बजेको फ्लाइट थियो है काठमाडौँबाट विराटनगरको। अनि यहाँ चाहिँ आमा बुवाले टिका लगाइदिँदै हुनुहुन्छ। हामी चाहिँ सबैजना रेडी भइसक्यौँ हिँड्नको लागि। हामी चारजना, हामी आराध्याको बाबा, म अनि केटाकेटी। आउँदा चाहिँ 5जना आएको थियौँ, जाँदा चाहिँ 4जना मात्रै जाँदैछौँ। भाइ चाहिँ अलिक पछाडि आउने अरे। अनि त्यही भएर हामीहरू चाहिँ अब हिँड्नलाई रेडी भइसक्यौँ। 12 बजे उड्ने भनेको प्लेन है डिले भएर 1 घन्टा चाहिँ बस्नु पर्यो है।
1 बजीतिर मात्रै उडायो क्या, बल्ल बल्ल प्लेनभित्रै बसाएको बसाइ बसाएको बसाइ गऱ्यो है, एयर ट्राफिक भएको अरे। अनि म चाहिँ अस्ति सुरुचोटि आउँदाखेरि फर्स्ट टाइम चढेको है, अब यो जाँदा चाहिँ सेकेन्ड टाइम हुन्छ। कस्तो डर लागिरहेको थियो है जानलाई, गाडीमै जाउँ भनेको, फेरि आउँदा जाँदाको एकैचोटि टिकट गर्नुभएको रहेछ क्या आरतीको बाबाले, नत्र चाहिँ म चाहिँ गाडीमै जान मन लागिरहेको थियो है डरले सुरुचोटि आउँदा। अनि घर आइपुग्यौँ है, अब चाहिँ 2:30 बजीतिर घर आइपुग्यौँ। अनि एक महिना छोडेको घरको हालत, फ्रिजको हालत यस्तो भएछ है। एक महिना भयो नि त ठ्याक्कै दसैँ अगाडिदेखि छोडेको घर है। यहाँनिर दसैँ अगाडि घर गयौँ, अनि घरबाट आएर सिधै एक दिन पनि नबसी उता काठमाडौँ गइहाल्यौँ। अनि काँचो कोला ल्याएर छोडेर गएको थियो यति, आउँदा त पाकिरहेको रहेछ है 7 दिनमा त। अनि घरबाट रोटीहरू के के ल्याएर राखेको थिएँ है, पछि काठमाडौँबाट फर्केर आएपछि खाना हुन्छ भनेर सबै झ्याउ पलाएछ रोटीमा त, प्लास्टिकले बाँधेर राखेर होला सबै बिग्रेछन् रोटीहरू त। अनि यस्तो छ कोठाको हालत अब, लथालिङ्ग छ सबै। अनि मैले चाहिँ फ्रिज सफा गरेर यस्तो पारेँ। अनि दिनभरि हामी चाहिँ आएर नबसिकन आर्दाको बाबा र म भएर घर सफा गऱ्यौँ ओऱ्यौँ। अनि सब्जीहरू पनि ल्याएर राख्यौँ यहाँनिर। अनि आज चाहिँ खाना पनि पकाएर खाना भ्याइएन, यस्तो धमाधम भयो है घर धुलै धुलो, एक महिना छोडेको फोहोर न फोहोर भएको रहेछ। अनि मेरो लास्ट भ्लग यति नै साथीहरू, फेरि भेटौँला अर्को नयाँ भ्लगमा।